नमस्ते एभ्रिवन, स्वागत छ तपाईहरुले आजको भिडियोमा। आजको भिडियोमा हामीले विश्व इतिहाससँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ। यो प्रश्नहरू लोकसेवाको एक्जाममा एकदमै धेरै पटक सोधिएका प्रश्नहरू हुन्। तपाईहरुले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। तपाईले लास्टसम्म हेर्नुहुन्छ तपाईले एकदमै सजिलो हुन्छ लोकसेवाको क्वेसनहरू ट्याकल गर्न। ल ठिक छ, हामीले अब बढी समय नलिएर के गरौँ भनेको भिडियोलाई स्टार्ट गरौँ। भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। ल ठिक छ, हामीले स्टार्ट गर्दैछौँ। विश्वको इतिहाससँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू रहेछन्। प्रश्न नम्बर पहिलो रहेछ, एकदमै महत्त्वपूर्ण छ तपाईँको लागि, एकदमै महत्त्वपूर्ण छ। यो नि जहिले पनि सोध्ने काम गर्छ यो प्रश्न भनेको। प्रश्न नम्बर 1, औद्योगिक क्रान्ति कहिले भएको हो? एकदमै महत्त्वपूर्ण छ है तपाईँको लागि। औद्योगिक क्रान्ति कहिले भएको हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको सन् 1760 देखि लगाएर भनेको 1840 सम्म भएको थियो। फेरि यसै गरी हाम्रो अर्को प्रश्न रहेछ, प्रश्न नम्बर 2, औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो? यो पनि एकदमै महत्त्वपूर्ण छ तपाईँको लागि। औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको बेलायतबाट भएको थियो। त्यसै गरी प्रश्न नम्बर 3 एकदमै महत्त्वपूर्ण छ यो पनि तपाईँको लागि। युरोपको औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ? एकदमै महत्त्वपूर्ण छ है तपाईँको लागि यो। युरोपको औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ? यसको राइट एन्सर छ हाम्रो भनेको बेलायतको औद्योगिक क्रान्ति। यो प्रश्न तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ, मस्ट भिभिआई क्वेसन छ है, यो धेरै पटक सोधिएको प्रश्न हो। त्यसै गरी तपाईँको अर्को प्रश्न छ, प्रश्न नम्बर 4, बेलायतको औद्योगिक क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ? बेलायतको औद्योगिक क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ? यसको राइट एन्सर छ तपाईँको भनेको यान्त्रिक क्रान्ति, यान्त्रिक क्रान्ति। त्यसै गरी तपाईँको अर्को प्रश्न छ, प्रश्न नम्बर 5, यो नि तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 रहेछ, पावरलुमका आविष्कारक को हुन्? एकदमै महत्त्वपूर्ण छ यो नि है तपाईँको लागि। पावरलुमका आविष्कारक को हुन्? यसको राइट एन्सर रहेछ हाम्रो भनेको एडमन्ड कार्टराइट, एडमन्ड कार्टराइट। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेछ, प्रश्न नम्बर 6 रहेछ हाम्रो भनेको स्टिम इन्जिनको आविष्कारक को हुनुहुन्छ? स्टिम इन्जिनको आविष्कार कसले गरेका हुन्? यसको राइट एन्सर रहेछ हाम्रो भनेको जेम्स वाट हुनुहुन्छ है, जेम्स वाट। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ एकदमै महत्त्वपूर्ण प्रश्न हाम्रो अर्को रहेछ, बाफको शक्तिद्वारा रेलको इन्जिन चलाउने कार्य कसले गरेका थिए? एकदमै महत्त्वपूर्ण छ यो भनेको। एकचोटि फेरि तपाईँले क्वेसनलाई ध्यान दिएर सुनिदिनु। बाफको शक्तिद्वारा रेलको इन्जिन चलाउने कार्य कसले गरेका थिए? यसको राइट एन्सर रहेछ हाम्रो भनेको जर्ज स्टिफेन्सन, जर्ज स्टिफेन्सन गर्नुभएको थियो। फेरि तपाईँको अर्को प्रश्न छ, प्रश्न नम्बर 8, फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? यसको राइट एन्सर रहेछ तपाईँको सन् 1779मा, सन् 1779मा भएको थियो। त्यसै गरी तपाईँले प्रश्न नम्बर 9 हेर्न सक्नुहुन्छ, यो नि तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ। फ्रान्सको राज्य क्रान्ति कसका विरुद्धमा केन्द्रित थियो? यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ। यो प्रश्न नम्बर 9 त एकदमै मोस्ट इम्पोर्टेन्ट छ तपाईँको लागि। फ्रान्सको राज्य क्रान्ति कसका विरुद्धमा केन्द्रित थियो? यसको राइट एन्सर छ तपाईँको निरङ्कुश राजतन्त्रात्मक व्यवस्था विरुद्धमा थियो भने। त्यसै गरी हाम्रो अर्को प्रश्न छ, प्रश्न नम्बर 10 रहेछ, 10, म नै राज्य हुँ भनाइ छ, यसमा भनाइ दिएछ, म नै राज्य हुँ, किनभने थाहा छ भनाइ भनेको कमा, डबल इन्भर्टेड कमाभित्र हुन्छ। म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को हुन्? म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को हुनुहुन्छ? यसको राइट एन्सर छ हाम्रो भनेको लुइस 16 हुनुहुन्छ। प्रश्न नम्बर 11, सत्रौँ शताब्दीमा फ्रान्समा कुन वंशका राजाहरूले शासन गर्थे? यसको राइट एन्सर छ हाम्रो भनेको ब्रेबोन वंशका राजाहरू शासन गर्थे। प्रश्न नम्बर 12 रहेछ, एकदमै महत्त्वपूर्ण छ तपाईँको लागि। मानिस स्वतन्त्र जन्मन्छ तर स्वार्थ साङ्लाले बाँधिन्छ, यो भनाइ कसको हो? मानिस स्वतन्त्र जन्मन्छ तर स्वार्थ साङ्लाले बाँधिन्छ, यो भनाइ कसको हो? यसको राइट एन्सर छ हाम्रो भनेको रुसोको। फेरि तपाईँको अर्को प्रश्न छ, प्रश्न नम्बर 13, फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? यसको राइट एन्सर छ हाम्रो भनेको बौद्धिक क्रान्तिको नामले चिनिन्छ। 14 नम्बर रहेछ प्रश्न, एकदमै महत्त्वपूर्ण तपाईँको लागि। फ्रान्सको राज्य क्रान्तिले जन्माएको नेतृत्व को हुन्? यसको राइट एन्सर छ हाम्रो भनेको नेपोलियन बोनापार्ट, नेपोलियन।
त्यसै गरी तपाईँले अर्को प्रश्न हेर्न सक्नुहुन्छ, विश्व इतिहाससँग एकदमै महत्त्वपूर्ण क्वेसन रहेछ इतिहास सम्बन्धित। रुसमा राज्य क्रान्ति कहिले भएको हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको सन् 1917 भएको। फेरि तपाईँको कसै गरी प्रश्न रहेछ प्रश्न नम्बर 16 एकदमै महत्त्वपूर्ण छ तपाईँको लागि। भर्सेलिसको सन्धि कति वर्ष अवधिको लागि गरिएको थियो? एकदमै महत्त्वपूर्ण छ है, एकदमै महत्त्वपूर्ण छ। भर्सेलिसको सन्धि कति वर्ष अवधिको लागि गरिएको थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको 20 वर्षको लागि। त्यसै गरी तपाईँको अर्को प्रश्न रहेछ एकदमै महत्त्वपूर्ण छ, प्रश्न नम्बर 17, प्रथम विश्वयुद्धमा नेपालको चन्द्र शमशेरले कुन पक्षलाई सहयोग गरेका थिए? एकचोटि फेरि तपाईँहरूले ध्यान दिएर सुनिदिनु क्वेसनलाई। प्रथम विश्वयुद्धमा नेपालको चन्द्र शमशेरले कुन पक्षलाई सहयोग गरेका थिए? यसको राइट एन्सर रहेछ हाम्रो भनेको अङ्ग्रेजलाई। प्रश्न नम्बर 18 रहेछ 18, महात्मा गान्धीको हत्या कहिले भएको थियो? महात्मा गान्धीको हत्या कहिले भएको थियो? यसको राइट एन्सर रहेछ 30 जनवरी 1948 भएको थियो। यदि तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्स्नु होला, सब्सक्राइब गरिदिनु तपाईँ, किनभने कुन जुनसुकै भिडियो यदि म युट्युबमा अपलोड गर्छु सबभन्दा पहिला नोटिफिकेसन तपाईँ कहाँ जान्छ, तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। तपाईँले सजिलै हेर्न पाउँदाखेरि तपाईँले के हुन्छ भने फाइदा हुने गर्छ। त्यसै गरी प्रश्न नम्बर 19 रहेछ, ब्रह्म समाजको स्थापना कसले गरेका हुन्? एकदमै महत्त्वपूर्ण प्रश्न छ भनेको ब्रह्म समाजको स्थापना कसले गरेका हुन्? यसको राइट एन्सर रहेछ हाम्रो भनेको राजा राममोहन रायले गरेका हुन्। त्यसै गरी प्रश्न नम्बर 20 रहेछ, इतिहासको पिता भनेर कसलाई चिनिन्छ? इतिहासको पिता भनेर कसलाई चिनिन्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको हेरोडोटस। हेरोडोटस, यहाँ डाटस लेखेको छ, डोटस हुन्छ है, हेरोडोटस। प्रश्न नम्बर 21, ग्रिसको प्राचीन सभ्यतालाई अर्को के नामले चिनिन्थ्यो? एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ तपाईँको यो प्रश्न भनेको ग्रिसको प्राचीन सभ्यतालाई अर्को के नामले चिनिन्थ्यो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको युनानी सभ्यता। तपाईँले त्यसै गरी अर्को प्रश्न हेर्न सक्नुहुन्छ, प्रश्न नम्बर 22, युरोपको प्राचीन युगको अन्त कहिले भएको मानिन्छ? युरोपको प्राचीन युगको अन्त कहिले भएको मानिन्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको सन् 476मा, सन् 476मा। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ अर्को प्रश्न छ हाम्रो भनेको प्रश्न नम्बर 23, हिस्ट्री शब्दको उत्पत्ति कुन शब्दबाट भएको हो? एकदमै महत्त्वपूर्ण छ यो पनि तपाईँको लागि। हिस्ट्री शब्दको उत्पत्ति कुन शब्दबाट भएको? यसको राइट एन्सर रहेछ हाम्रो भनेको युनानी शब्द। धन्यवाद। तपाईँले भिडियोलाई लास्टसम्म हेर्नुभयो भने, तपाईँले यदि भिडियोलाई लास्टसम्म हेर्नुभयो भने तपाईँले एकदमै फाइदा हुने गर्छ। अनि तपाईँले के गर्नु भने च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने जुनसुकै भिडियो यदि अपलोड गर्छु म युट्युबमा सबभन्दा पहिला नोटिफिकेसन तपाईँ कहाँ जान्छ, तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। यदि तपाईँले कुनै टपिकको बारे तपाईँले कोही क्वेसन चाहिन्छ भने, केही भिडियो चाहिन्छ भने तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ। तपाईँले माग गरे अनुसार म भिडियो बनाएर अपलोड गरिदिन्छु। धन्यवाद। फेरि हामी भेटौँला अर्को भिडियोमा।